नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसायमा रोक लगाइयो। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै सबै जिल्लामा मतदानको दिन फागुन 21 गते बिहिबारसम्म रात्रिकालीन व्यवसायमा रोक लगाउने तयारी। आगामी निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमा निर्वाचन हुने अवस्था सृजना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी। निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनावी प्रतिस्पर्धामा रहेको धारणा। देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। देशलाई समृद्ध तथा अगाडि बढाउनका लागि उज्यालो नेपाल पार्टी दर्ता गरेर चुनावमा होमिएको उल्लेख। आफूहरू नेता बन्नका लागि नभई जनताको सेवक हुनका लागि राजनीतिमा आएको दावी गर्दै देशमा देखिएका तमाम अँध्यारोहरूलाई हटाएर उज्यालो ल्याएर छाड्ने प्रतिबद्धता। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य विनोद पहाडी नेकपा एमालेमा प्रवेश। राष्ट्रिय स्वाभिमानमा एमालेको दृढतालाई आधार मानेर एमालेसँग यात्रा गर्ने निर्णय गरेको भनाई। भदौ 23 र 24 पछि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि निरन्तर प्रहार भइरहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका शीर्ष नेताहरूद्वारा काठमाडौँ उपत्यकामा निर्वाचन केन्द्रित प्रचार प्रसार। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा पुगेर मतदातासँग पनि भेटघाट गरियो। अन्तर्राष्ट्रिय समाचारमा इजरायल र अमेरिकाद्वारा इरानको राजधानी तेहरानसहितका क्षेत्रमा क्षेप्यास्त्र आक्रमण। एकै विद्यालयका 24 जनाको मृत्यु। प्रतिकारमा इरानले अबुधाबी स्थित अमेरिकी बेस क्याम्पमा हमला गर्यो। देशभर विशेष र स्थायी आपतकालको घोषणा। र खेल समाचारमा काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडे। बराबरीसँगै 8 खेल खेलेको एपीएफले 20 अङ्क जोड्दा समान खेल खेलेको पुलिसले 8 अङ्क बनायो। त्यसअघि शनिबार नै भएको खेलमा श्री भगवती क्लबले काँक्रे बिहार क्लबलाई 6-0 गोल अन्तरले पराजित गर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसायमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै यही फागुन 18 गते सोमबारदेखि मतदानको दिन फागुन 21 गते बिहिबारसम्म रात्रिकालीन व्यवसायमा रोक लगाएको हो। सो अवधिमा राति 9 बजेपछि कुनै पनि व्यवसाय सञ्चालन गर्न निषेध गरिएको छ। अर्को निर्णय नभएसम्म राति 9 बजेसम्म मात्रै सञ्चालन गर्न आग्रह गरिएको छ। यही फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165 निर्वाचन क्षेत्र तोकिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताउनु भएको छ। शनिबार कपिलवस्तु कृष्णनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको भन्दै आगामी निर्वाचन जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताउनु भएको हो। उहाँले निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनावी प्रतिस्पर्धामा रहेको धारणा राख्नुभयो। राष्ट्र बचाउने र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न मतदाताको अगाडि रहेको उहाँले बताउनुभयो।
नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने एउटा ठूलो जनमत संग्रह जस्तो भएर यो निर्वाचन तपाई हाम्रो अगाडि आएको छ। यो निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई सङ्कटमा धकेल्ने, एकातिर जेनजी युवाहरूको हत्या गर्ने प्रवृत्ति, अर्कातिर सिंहदरबारदेखि देशका धरोहर जलाउने प्रवृत्ति पनि यो निर्वाचन प्रक्रियामा विभिन्न बहाना र तर्कमा प्रतिस्पर्धामा छन्। अहिले राष्ट्र बचाउने शक्तिलाई, राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न तपाईँ हाम्रो अगाडि छ। मलाई विश्वास छ तपाईँ कपिलवस्तुवासी जनसमुदायले र यो कपिलवस्तु क्षेत्र नम्बर 3 का तपाईँ जनसमुदायले हाम्रो पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर आउनुभएका हाम्रा प्रत्यक्षतर्फका उम्मेद्वार अहमद एहसान खानलाई अत्यधिक बहुमतले विजयी गराउन म विशेष अपिल गर्न चाहन्छु।
प्रचण्डले मुलुकमा निर्वाचन हुने अवस्था सृजना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी गर्नुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा घिसिङले आफूहरूले देशका लागि परिणाममुखी काम गरेर राजनीतिमा होमिएको भन्दै आगामी दिनमा पनि देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताउनु भएको हो। देशलाई समृद्ध तथा अगाडि बढाउनका लागि उज्यालो नेपाल पार्टी दर्ता गरेर चुनावमा होमिएको उल्लेख गर्दै उहाँले आफूहरूले अघि सारेका एजेन्डाको कार्यान्वयनका लागि जनताले मत दिएर सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिने धारणा राख्नुभयो। उहाँले आफूहरू नेता बन्नका लागि नभई जनताको सेवक हुनका लागि राजनीतिमा आएको बताउनुभयो।
हिजो केही सेवा देशको लागि, केही डेलिभरी, केही काम गरेर, केही कर्ममा विश्वास गरेर आएका छौँ। यो केही काम डेलिभरी दिएर आएको पार्टी र त्यसको नेतृत्व र हाम्रा साथीहरू पनि विभिन्न सेक्टरमा आफ्नो विज्ञता हासिल गरेर आफ्नो क्षेत्रमा आफूले राम्रो काम गरेर आएका साथीहरू हुनुहुन्छ। हरेक क्षेत्रमा, हरेक ठाउँमा उहाँहरू त्यसरी नै प्रस्तुत गरिराख्नु भएको छ। हामीले हिजो केही डेलिभरी दियौँ, आज हामीले केही माग्न आएका छौँ। आम मतदातासँग हामीले भोट माग्न आएका छौँ। त्यो भोट, त्यो परिवर्तनको लागि, अब यो देशको आर्थिक रूपान्तरणको लागि हामीले भोट माग्दै आएका छौँ। सुशासन कायम गर्नको लागि भोट माग्दै आएका छौँ। यो देशको भ्रष्टाचार मुक्त गर्नको लागि हामीले भोट माग्दै आएका छौँ। अघि श्री गुरुङजीले भनिसक्नुभयो, यो देशमा बस्न लायकको, विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू यहाँ फिर्ता आएर बस्न लायकको देश बनाउन, यहाँका युवाहरूलाई विदेशमा जानुपर्ने बाध्यताबाट मुक्त दिलाउन हामीले यो देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि हामी उज्यालो नेपाल पार्टी दर्ता गरेर उज्यालो नेपाल पार्टी एउटा रोडम्याप भिजन लिएर आएका छौँ। त्यसको लागि, कार्यान्वयनको लागि यहाँहरूले उज्यालो नेपाल पार्टीलाई अत्यधिक मतले विजयी गराएर हामीलाई सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। हामीले यो देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको लागि एउटा रोडम्याप तयार गरेर त्यसको कार्यान्वयनको लागि उज्यालो नेपाल पार्टीले तपाईँहरूसँग मत मागिरहेका छौँ। भोलि यो देशलाई समृद्ध बनाउनको लागि हामी आगामी सरकारमा गएर हाम्रो रोडम्याप, हाम्रो भिजनलाई कार्यान्वयन गरेर यो देशलाई समृद्ध बनाउनको लागि तपाईँहरूसँग मत मागिरहेका छौँ। यो तिनवटा विषयलाई लिएर हामीले उज्यालो नेपाल पार्टीले आम मतदाताहरूसँग मत मागिरहेका छौँ। हामी यहाँ नेता बन्न आएको होइन। अघि धेरै कुरा एकदमै राम्रो नेता बन्नुहोस् भन्ने कुराहरू पनि आयो। हामी नेता भन्दा पनि सेवक बन्न आएका हौँ। हिजो हामी एउटा डेलिभरी दिएर सेवा गरेर आएका व्यक्तिहरू, हामी एउटा सेवक जनताको लागि फेरि पनि केही सेवा गरौँ। यो अहिलेसम्म लिएको अनुभव र एक्सपर्टिज, विज्ञतालाई लिएर अब आगामी दिनमा समग्र देशको सेवा गर्नलाई भनेर पार्टी खोलेर, एउटा राजनीतिक पार्टी खोलेर हामी चुनावमा आएका छौँ। राजनीति गर्नु हाम्रो बाध्यता हो। हामीले राजनीतिक माध्यम बिना कुनै पनि देशमा, यो देशमा कुनै पनि सरकारको नेतृत्वमा जान सक्ने अवस्था छैन। तसर्थ हामीले यो राजनीतिलाई, यो धेरैले राजनीति दुर्गन्धित क्षेत्र भन्छन्, यो अँध्यारा भन्छन्, तर यही क्षेत्र चाहिँ मा नआइकन यो क्षेत्रलाई हामीले माध्यम नबनाइकन नेतृत्वमा जान सक्ने अवस्था नभएको हुनाले हामीले यो राजनीतिक क्षेत्रलाई लिएर नेतृत्वमा गएर यो देशको समग्र क्षेत्रको परिवर्तनको लागि हामी आएका छौँ। धेरै क्षेत्रमा उज्यालो ल्याउनु पर्नेछ, धेरै क्षेत्रमा अँध्यारा छन्, अँध्याराहरूलाई हटाएर उज्यालो ल्याउनको लागि हामी उज्यालो नेपाल पार्टी खोलेर आएका छौँ।
उहाँले देशमा देखिएका तमाम अँध्यारोलाई हटाएर उज्यालो ल्याएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य विनोद पहाडी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। शनिबार रूपन्देहीमा आयोजित एक कार्यक्रमका बीचमा एमालेका उपाध्यक्ष विष्णु पौडेल, केन्द्रीय सचिव छविलाल विश्वकर्मा, नेता लीला गिरी लगायतले पहाडीलाई एमालेमा प्रवेश गराउनु भएको हो। एमाले प्रवेश गर्दै पहाडीले राष्ट्रिय स्वाभिमानमा एमालेको दृढतालाई आधार मानेर एमालेसँग यात्रा गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले एमालेमाथि भएको घेराबन्दी र आक्रमण लोकतन्त्र र गणतन्त्रमाथिको आक्रमण भएको उल्लेख गर्नुभयो।
राष्ट्रियताको सवालमा उहाँले जुन आफ्नो दृढ अडान राख्नुभयो र निरन्तर कसैसँग नझुकेर अहिले पनि बोलिरहनु भएको छ र अहिले केपी ओलीमाथिको आक्रमण भनेको विधिमाथिको आक्रमण हो, व्यक्तिमाथिको आक्रमण होइन। कुनै कार्यशैली कसैलाई मन नपर्ला, कसैको अनुहार कसैलाई नपर्ला, तर उहाँ प्रधानमन्त्री हुँदाखेरि मुलुक जलाउने जुन काम भयो त्यो केपी ओलीको प्रति मात्रैको आक्रोश होइन, यो विधि र विधानमाथिको आक्रमण हो। त्यो विधि र विधान ध्वस्त बनाउने प्रक्रियाका विरुद्ध मुख्य राजनीतिक दलहरू एउटै मञ्चमा उभिन्छन् र यसको प्रतिकार गर्छन् भन्ने मलाई लागेको थियो। तर चुनावको आँधीबेरी ल्याएर एकले अर्कालाई आरोप प्रत्यारोप गरेर आफ्नो भट्टी मात्रै जलाउने काममा नेताहरू लागेको मैले देखेँ र मुलुक अझ अन्धकारतर्फ जाने सम्भावना चाहिँ मलाई लाग्यो। र जसले राष्ट्रियताको पक्षमा दृढतापूर्वक अडान राखिरहेको छ, जनजीविकाको बारेमा दृढतापूर्वक अडान राखिरहेको छ, जसले मुलुकको लोकतन्त्रलाई संस्थागत गर्ने यात्राको नेतृत्व गरिरहेको छ, एउटा सुव्यवस्थित संगठन सहितको यात्रा गरिरहेको नेकपा एमालेमाथि र नेकपा एमालेका नेताहरूमाथि जुन प्रकारको आक्रमण भयो, यो एमालेमाथि मात्रैको आक्रमण होइन, यो लोकतन्त्रमाथिको आक्रमण हो, लोकतन्त्र र गणतन्त्रलाई समाप्त पार्ने आक्रमण हो। त्यसैले राष्ट्रियताको पक्षधर शक्तिसँग एकाकार भएर काम गर्नुपर्छ। नेकपा एमालेसँग काम गर्नका लागि कुनै वैचारिक दुविधा छैन मलाई। अहिले वामपन्थी आन्दोलनमा जोडिएर सँगै यात्रा गरेर यो उमेरसम्म आइपुग्दाखेरि नेकपा एमाले दृढतापूर्वक आफ्नो नीति, उद्देश्य र घोषणा अगाडि सारेर हिँडेको छ। त्यो कसैलाई मन नपर्ला, कसैलाई पर्ला, मलाई पनि हिजोका दिनमा मन परेको थिएन, म फरक धारमा थिएँ। तर अध्ययन गर्दै जाँदा आज जुन प्रकारले पार्टीहरू निर्माण भइरहेका छन् ती देश र जनताको पक्षमा भन्दा पनि आफ्नो दुनो सोझाउनलाई मात्रै विचारविहीन शक्तिहरूको केन्द्र बन्दैछ। कतिपय शक्तिहरू देशप्रति माया छैन, जनताप्रति माया छैन, जनताको अवस्थाप्रति कुनै चासो छैन, कसरी हुन्छ आफ्नो शक्ति निर्माण गर्ने, जुनसुकै ढङ्गले, चाहे राष्ट्रलाई लिलामी गर्न किन नपरोस्, आफ्नो दुनो मात्रै सोझाउने गरी शक्ति केन्द्रहरू निर्माण गर्न केही पात्र, केही प्रवृत्तिहरू मुलुकमा चाहिँ हाबी भएको मैले देखेँ। र यसका विरुद्ध एउटा सुसङ्गठित शक्ति छ, राष्ट्रियताबाट ओतप्रोत शक्ति छ भने त्यो नेकपा एमालेमा छ। यही शक्तिसँग एकाकार भएर काम गर्नुपर्छ भन्ने उद्देश्यले केही दिनदेखि आदरणीय छविलाल विश्वकर्माजी, आदरणीय विष्णु पौडेलजी लगायतका नेताहरूसँग हामी छलफल गऱ्यौँ र मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले यो ढिला गऱ्यौँ। हामीले झन्डै 2-3 हप्तादेखि म जस्ता देशका थुप्रै साथीहरू एकाकार भएर कार्यक्रम गर्ने र हामी धेरै पात्रहरू नेकपा एमालेमा समाहित हुने, जोडिएर राष्ट्रियताको आन्दोलनलाई मजबुत बनाउने भन्ने उद्देश्यले हामीले छलफल चलाइरहेका थियौँ। तर चुनाव नजिकै आएको, धेरै एमालेका नेताहरू आफ्नो निर्वाचन क्षेत्र र चुनावी मैदानमा बाहिर रहनुभएका कारणले कतिपय साथीहरू यहाँ जोडिन पाउनु भएन।
भदौ 23 र 24 पछि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि निरन्तर प्रहार भइरहेको उल्लेख गर्दै उहाँले एमाले र ओलीमाथिको प्रहार विधि र विधानमाथिको प्रहार भएको धारणा राख्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन र दलित आन्दोलनमा योगदान पुर्याउनु भएका पहाडी राष्ट्रिय दलित पत्रकार महासंघका अध्यक्ष समेत हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष नेताहरूले शनिबार काठमाडौँ उपत्यकामा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका छन्। शनिबार काठमाडौँको पशुपतिनाथ मन्दिरबाट रासपाका शीर्ष नेताहरूले काठमाडौँमा आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका हुन्। रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहितका काठमाडौँ उपत्यकाका रासपाका उम्मेद्वार लगायतका नेता तथा कार्यकर्ता प्रचार प्रसारमा सहभागी भएका थिए। उनीहरूले उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा पुगेर मतदातासँग भेटघाट समेत गरेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना दलहरूले देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताउनु भएको छ। शनिबार ललितपुरको जावलाखेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले पटक पटक जनताले जिताएर पठाउँदा समेत देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनपछि मुलुक संकटमा पर्दा ठूला भनिएका दलका नेताहरू कहीँ कतै नदेखिएको तर्क गर्नुभयो। त्यस्तै साम्पाङले घन्टी बजाउँदै आएको दल अब नयाँ नभएको समेत उल्लेख गर्नुभयो। रासपाका सभापति दुई पटक उपप्रधान एवं गृहमन्त्री भइसकेकाले यसले आफूलाई नयाँ दल भन्न नमिल्ने उहाँको भनाइ छ। साम्पाङले रासपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै दोष जति सबै जीबी राईमाथि थोपर्ने काम गरेको समेत आरोप लगाउनुभयो।
अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन है। त्यसको सभापति एकचोटि तपाईँको उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त। जीबी राईलाई पनि बदनाम मात्रै गरिएको जस्तो लाग्छ है। कहाँ गयो जीबी राई? को जीबी राई? एनीबडी नोज? थाहा छैन है, केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले? केही पनि फरक छैन है। पुरानै जस्तो गाँठो बन्धन र गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री दे, मलाई गृहमन्त्री दे भन्दै रोइलो मचाउने मात्रै हो। हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको। पहिल्यै चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार हो होइन। We are not that foolish. त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो पार्टीबाट केही पनि आउँदैन है। थुप्रै छन् काण्ड, यहाँ काण्डमा भनिरहन चाहन्न, सबैलाई थाहा छँदैछ। त्यो पुरानो गीत कति गाउनु, कति गाएको पुरानो गीत भनेर भन्नु होला। ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै हो। हर्क साम्पाङ भन्ने एउटा सानो फुच्चे केटा, अनुहार नपरेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको, उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो यो हो। एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छु है, डढेलो लाग्छ आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन, यति सानो बजेट छ, यत्रो छ समस्या, यत्रो समस्यालाई थेग्नका लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गर्नु खोज्छु। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गदा, गोरु, हर्के, हलदार, यी सारा नामहरू मैले पाउँछु होइन। जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, यत्रो यत्रो ठुल्ठुलो नेता, खतरा क्या, 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेको सबै दुलोभित्र लुक्यो, लुकेन? यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया सारा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिभराउ भएको देश पो त होइन? 125 भन्दा तपाईँको धेरै जातिहरू मिलेर बसेको संस्कृतिले धनी देश पो त यो त होइन र? त्यस्तो देश जुन देशमा चाहिँ नि हैन हाम्रा पुर्खाहरूले आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनायो, फलाम पनि थिएन, खोइ कसरी बनायो, साह्रै साइन्टिस्ट हुनुहुन्थेछ हाम्रो बाजे पुर्खा। पछि गएर हामीलाई के के पढायो पढायो, सियो पनि बनाउन आउँदैन। आउँछ? लेखेर दिन्छु, यहाँ उपस्थित भएका आदि मान्छेलाई भात पकाएर खान पनि आउँदैन।
उहाँले देश बनाउने जिम्मेवारी युवाहरूको नै भएकाले उनीहरूलाई उत्पादन र विकासको शक्ति बनाउने योजना रहेको धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले कुनै पनि राजनीतिक दलहरूसँग चुनावी तालमेल नगरी चुनावमा होमिएको स्पष्ट पार्नु भएको छ। शनिबार झापाको 12 दशी स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले समाचारमा आए जस्तो कुनै पनि राजनीतिक दलहरूसँग पार्टीको चुनावी तालमेल नगरेको स्पष्ट पार्नु भएको हो। उहाँले राप्रपा मात्रै देश र जनताको पक्षमा रहेको दावी गर्दै देश र जनता जोगाउने हो भने यो व्यवस्था र अवस्थामा परिवर्तन हुनुपर्ने, अन्यथा देश अझै ठूलो भुमरीमा फस्ने दावी गर्नुभयो। लिङ्देनले राप्रपालाई भोट हालेकै कारण कहिले पछुताउन नपर्ने पनि बताउनुभयो। अध्यक्ष लिङ्देनले सिंहदरबार जलाउने र सिंहदरबार जोगाउन नसक्नेको बीचमा राप्रपा बेग्लै पहिचान बोकेर अगाडि बढेको उल्लेख गर्नुभयो। राप्रपालाई बहुमत नदिए देश नै नरहने जिकिर गर्दै उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा बहुमत दिन आम मतदातालाई अपील समेत गर्नुभयो।
कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल गरेको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै चुनावमा लडिरहेको छ। म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईँहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईँहरूले मलाई चुनाव जिताइसक्नुभयो। एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, आफैले आफूलाई सोध्नुहोस्, तपाईँ एमालेको मान्छेले, सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? राजेन्द्र लिङ्गदेनलाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ? मलाई जहाँसम्म लाग्छ, बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तर राजेन्द्र लिङ्गदेनलाई भोट दिएर तपाईँले पस्ताउनु परेको छैन। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन र मैले संसदमा उभिएर कुनै एउटा जातको, एउटा धर्मको, एउटा पक्षको कुरा मात्र होइन, मैले समग्र देश हितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबै एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न भइराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु, सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु र भविष्यमा पनि तपाईँको मनमा लाग्छ राजेन्द्र लिङ्गदेन फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिङ्गदेनको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै यो देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने तपाईँको मनमा लागेको छ।
अहिले देशमा दुई खाले अतिवाद हाबी भइरहेको अवस्थामा देशलाई स्थिर र समन्वयकारी शक्तिको खाँचो रहेको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले आगामी संसदमा बलियो राप्रपा चाहिने हुँदा सोचविचार गरेर मतदान गर्न मतदातालाई आग्रह गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नयाँ भनिएका पार्टीहरू विकल्प हुन नसक्ने बताउनु भएको छ। शनिबार नुवाकोट क्षेत्र नम्बर 1 स्थित खरानी टारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महतले नयाँ पार्टीको मिसन भिजनको अत्तो पत्तो नरहेकाले उनीहरू विकल्प हुन नसक्ने बताउनु भएको हो। लोकतन्त्रलाई संस्थागत गर्न र स्थिरता कायम गर्न कंग्रेस अत्याधिक संख्याको साथ संसदमा पुग्न जरुरी रहेको उहाँले बताउनुभयो। नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहनुभएका महतले पुराना अरू दुईवटा पार्टीले पनि देशलाई निश्चित दिशामा लान नसक्ने स्पष्ट भइसकेकाले कंग्रेसलाई आउने निर्वाचनमा जिताउन जरुरी रहेको धारणा राख्नुभयो। तितो पोखेर देशलाई बलियो बनाउन नसकिने भएकाले कम बोलेर आफ्नो राष्ट्रलाई जोगाउन, बलियो पार्न र मित्र राष्ट्रहरूबाट सहयोग सुनिश्चित गर्न जरुरी रहेको उहाँको भनाइ छ। महतले कंग्रेस निकै पुरानो पार्टी भएकाले बहस र विवाद हुनु स्वाभाविक रहेको भन्दै समाधान पनि निकाल्ने तर्क गर्नुभयो। उहाँले अहिले विशेष महाधिवेशनबाट एउटा नेतृत्व बनिसकेको अवस्थामा त्यसलाई नमान्ने भन्ने बहस पार्टीभित्र नरहेको बताउनुभयो।
अर्ली इलेक्सन 84को सट्टा 82मै निर्वाचन हुँदैछ, यसको विशिष्ट महत्त्व छ। यसमा नेपाली काङ्ग्रेस जस्तो परिपक्व पार्टी सत्ताको नेतृत्वमा पुग्न जरुरी छ। संसदमा अत्याधिक सङ्ख्याको साथ संसदमा पुग्न जरुरी छ। त्यो भयो भने मात्रै देशले स्थिरता प्राप्त गर्छ र लोकतन्त्र संस्थागत हुन्छ भन्ने मलाई विश्वास छ। अन्य पार्टीले नै भन्ने गर्छन् नेपाली काङ्ग्रेस यस देशको लागि आवश्यक छ भनेर माओवादी एमाले पनि स्वीकार गर्छ। नयाँ पार्टीको त कहाँबाट त्यो सुरु हुन्छ, कहाँबाट अन्त्य हुन्छ, कहाँबाट पैदा हुन्छ, कहाँबाट चाहिँ विसर्जन हुन्छ त्यो नै थाहा छैन। मिसन भिजनको अत्तो पत्तो छैन। त्यसो हुनाले नयाँ पार्टी विकल्प हुन सक्दैन। पुरानाहरू दुईटा पार्टीले पनि यो देशलाई निश्चित दिशामा लान सक्दैनन् भन्ने पनि स्पष्ट भइसकेको छ। त्यसो हुनाले नेपाली काङ्ग्रेसलाई आउने निर्वाचनमा जिताउन जरुरी छ। अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिको तरल अवस्थामा परिपक्व ढङ्गले परराष्ट्र नीति सञ्चालन हुन जरुरी छ। म त परराष्ट्र मन्त्री पनि भइसकेको मान्छे, धेरै हामीले बोलेर तितो पोखेर हाम्रो देशलाई बलियो बनाउन सक्दैनौँ। फुकी फुकी कदम चाल्न जरुरी छ। हामीले कम शब्द बोलेर आफ्नो राष्ट्रलाई जोगाउन, राष्ट्रलाई बलियो पार्न र मित्र राष्ट्रहरूबाट सहयोग सुनिश्चित गर्न जरुरी छ। त्यो कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ, नेपाली काङ्ग्रेस पार्टीलाई थाहा छ। त्यसो हुनाले यो विषयलाई महत्त्वका साथ हामीले लिएका छौँ। त्यसकारण पनि नेपाली काङ्ग्रेस सत्तामा आउन जरुरी छ। तपाईहरूलाई उत्सुकता होला, जिज्ञासा होला, नेपाली काङ्ग्रेसको महत्त्व त छ, नेपाली काङ्ग्रेसमा विवाद छ, के हुन्छ, हिजो विवाद थियो, बहस थियो भन्ने पनि लागेको छ। यो ठुलो पार्टी हो, कैयौँ पुस्ता जोडिएको पार्टी हो। यहाँ बहस पनि हुन्छ, विवाद पनि हुन्छ, फेरि हामी समाधान पनि निकाल्छौँ। हिजो अधिवेशन नियमित यो निर्वाचन पछि गर्ने कि अगाडि गर्ने भन्ने एउटा बहस पार्टीमा थियो। त्यसमा स्वस्फूर्त रूपमा कसैले भने होइन पहिला गर्नुपर्छ, कसैले भने निर्वाचन पछि गर्दा पनि के फरक पर्यो र, त्यो किसिमको स्वस्थ प्रतिस्पर्धा र बहस पार्टीमा हुन्छ। तर अहिले विशेष महाधिवेशनबाट एउटा नेतृत्व गगनजीको नेतृत्वमा, सभापतित्वमा विशेष अधिवेशनले उहाँलाई सभापति निर्वाचित गर्यो, नयाँ कमिटी निर्वाचित गर्यो, निर्वाचन आयोग र त्यसपछि अदालतले पनि त्यसलाई नै अहिले कायम गर्यो। त्यसकारण यसलाई हामीले मान्दैनौँ भन्ने बहस पार्टीमा छैन। त्यसकारण कुनै पनि बहस यसमा दुविधा नराख्न पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसो हुनाले आउने दिनमा नेपाली काङ्ग्रेस एकीकृत भएर जान्छ। पार्टीभित्र रहेका छलफल बहस मुद्दाहरूलाई हामी छलफल गरेर नै टुङ्ग्याउँछौँ र एकीकृत भएर चाहिँ अगाडि बढ्छौँ। त्यसमा दुविधा नराख्न म सम्पूर्ण दिदीबहिनी दाजुभाइ पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण विपक्षी दलहरूले भनेको कुरा पार्टी नै मिल्दैनन् कि केसी महत के गर्छन्, हाम्रो लामा के गर्नुहुन्छ, हाम्रो सहमहामन्त्री लामा के गर्नुहुन्छ भन्ने जस्तो अन्यल सिर्जना गरेर काङ्ग्रेसको के हो के हो, पार्टी त राम्रो हो, जित्न पर्ने मान्छेहरू पनि तिनै हुन्, तर के हुन्छ भनेर एउटा अन्यल सिर्जना गर्न कोसिस भएको छ। त्यो अन्यलको पछाडि कोही पनि साथीहरू चाहिँ नपर्न म अनुरोध गर्न चाहन्छु।
उहाँले पार्टीभित्र रहेका छलफल बहसका मुद्दाहरूलाई टुङ्ग्याएर पार्टी एकत्रित ढंगले अघि बढ्ने धारणा राख्नुभयो।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफ र पुलिसले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै 8 खेल खेलेको एपीएफको 20 अङ्क भएको छ भने समान खेल खेलेको पुलिसको 8 अङ्क भएको छ। त्यसअघि शनिबार नै दशरथ रङ्गशालामा भएको पहिलो खेलमा श्री भगवती क्लबले काँक्रे बिहार क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। जेसँगै 8 खेल खेलेको भगवतीले 8 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।